फरलप्प आयो।
को? मोबाइल फ्लाइट मोडमा राख्ने फेरि त्यस्तो धान कुटे पर धान बोकेका, धान लगाउने काटेका।
सुरुमा के त्यही भएर हालिदिँदैन के हेरेर चाहिँ हल्का भ्लग हल्का बुट बनाएर राम्रै भिडियो बनाउन भन्ने बनाउने हालिदिने जस्तो पायो जस्तो खाएको के 1000 पुऱ्यायो भने त्यो हुन्छ त। त्यो राम्रो अनि कस्तो राम्रो राम्रो भिडियो हाल्ने क्या, अझै कन्टेन्ट राम्रो बनाउन लाग्ने के। त्यस्तै अनि पाइने पाइने त जहाँ गयो गयो क्या, पैसा आउनु लाग्यो भने त जुन ठाउँमा घुम्न गयो।
ओए, त्यसले 1-2 घन्टामा 10 के पुग्नु नाउँ त रहिजान्छ।
कति?
10 के पुग्छ होइन?
अनि त्यति तैँले 1K पुगायो भने तैँले भलङमा कसम अनि अरूमा भन्दैन, भलङमा के लङ भिडियो हालिन 1K पुगाइन त्यो आफ्नो टिकटकमा फेसबुकमा के तैँले स्टोरी के लिङ्क हाल्यो भने 2K एकै दिनमा पुग्छ के। कसम भने हेर्ने लड्को लाग्छ के कसम भने। अहिले हालेको त मैले गीत गाउँदा के केटाहरू अहिले फर्स्टमा एक नभएपछि त के हत्यो हत्यो भन्ने होइन के। अहिले त जसरी पनि भिडियो जसरी हालेको।
अब मैले चाहिँ युट्युब च्यानल खोलेको 10 के भयो, तर मैले हाल्दा त झर्छ थियो। अब 1K पुग्यो जसरी भए पनि के अरे अब हजुरले गएर 2K subscribe पुऱ्याइदिनु यहाँ हुँ भनेर बनाएर भ्लग हाल्यो भने टिकटक पनि भाइरल, त्यहाँ पनि भाइरल।
1K पुगेपछि त त्यो भयो नि त। लिङ्क हाल्यो भने यस्तो बनेन यस्तो खुसी ह्याप्पी 1K पुग्यो भने हाल्यो भने महाकसम एकै दिनमा केटाहरू अनि हेर्ने हेर्ने भिडियो हेर्ने भए
म त राखेँ भने बिबी भ्लग चाहिने हो, बिबी भ्लग चाहिने हो। अनि
ए राखेको छु महाकसम कसै नाम च्यानलमा पुग्यो पहिला जसरी सबभन्दा भिडियो हाल्नु पऱ्यो सबभन्दा। युट्युबले पनि जति भिडियो हाल्यो त जति एक्टिभ भयो त लिङ्कै हाल्यो भने यो मान्छे हुन्छ त युट्युबमा एक्टिभ रहेछ भनेर गरिदिन्छ क्या। भिडियो पनि पठाइदिन्छ पछि पछि न हेर्ने जो भलगर जो बढी हेर्छ नि त तिम्रो च्यानलमा डाइरेक्ट पठाउने त्यही हो क्या सुरुमै न। म त त्यत्तिकै गरिदिँदैन क्या। पहिला नै एक भिडियो हाल्यो त्यो पैसा कमाइ होला भनेर त्यस्तो हुन्न क्या। माको खतरा सिकाएर तर फेरि मैले त्यो भिडियो हेरेँ अरू केही कन्टेन्ट नपाए पनि तपाईँ अहिले गर्मी टाइममा गर्मी लागेको छ खोलामा जानुस् खोलामा।
उहिले मात्रै मैले यस्तो कुरामा जोस जागेर निकाल्थेँ होइन। मैले धेरै त्यस्ता युट्युब चलाउने केटाहरूसँग पनि भेटेँ, त्यस्तो चाहिँ यस्तो चाहिँ कसले भन्दैन छ क्या।
म त भन्छु
जो जस्तो पनि कन्टेन्ट बनाऊ त्यस्तो कोही भनेको छैन अहिलेसम्म त।
कसम अनि म त भन्छु अहिले 3 करोड नेपालीलै गर्नुपर्छ क्या कसम यो। अरू त्यो नेता
मैले त्यो उहाँमा के पुरा बिचरा 2 मिलियन पुगेर मैले मुम्रा थाहा पायो भने केटाहरूले खतरा भयो तेरो 2 मिलियन सब्सक्राइबर ऊ पुग्यो, सब्सक्राइब होइन भ्युज पुग्यो भन्ने थियो क्या।
अरू छोड्न मैले एक दिन अहिले नहोला, एक दिन कसम त्यो एक के भन्दैन 50,000 20,000 पुग्यो भने गर्छु होला आफू त्यो हुन्छ त।
अँ अँ
किन पुग्दैन भने अरू केही नभए पनि आफ्नो बरु फेस नदेखाउने भन्, त्यो क्लिपहरू कहिलेकाहीँ हुन्छ त, त्यो भाइरल हुन्छ क्या कहिले थाहै हुन्न क्या भाइरल हुँदा कसो बनाइराख्नु।
अँ
घरमा गई मोमो खाएको बुढाबुढी त हुन्छ त, कहिले त्यो आफूले ओह्रालो सोध्ने हल्का सर्ट भिडियो बनाएर हाल्यो भने त्यो भइगयो क्या।
अँ
टिकटक पनि फेसबुक पनि आफ्नो त्यो हुन्छ र त्यही नामको त्यो अनि त्यो खोलिराख्ने सर्ट सर्ट त्यो क्लिप हुन्छ नि त, त्यही हाल्ने क्या क्लिप ट्याक्क। मैले त यो गर्नु जरुरी किन माने भने चाहिँ अरू कुरा छोडेर अब मोटिभेट हुनलाई त्यो यो त अछाम पल्टो त त्यो भाइरल भयो त कति 10 करोड जान लाग्यो त।
अँ
हो त्यही हो, त्यो अगाडि त सबै चिन्दैन थियो नि त पहिला, भए पनि भिडियो बनाउने पनि त भन्ने भए। त्यो भाइरल हुँदाखेरि भर्खर अस्ति मा कसम त्यो विवाह हाल्यो भने बजाइ ल्याए जस्तो सम्मान भर्खर बेटीको अस्ति भयो क्या त्यो नेपाल आउनु
हो इन्डिया बनाउँछु त्यो।
त्यही कारण त्यस्तो फुलमालाले पुरै न क्या त्यस्तो सम्मान भयो क्या, त्यस्तो क्या जिन्दगी भने त्यो हो नि त। कसको अब अरू अरू पैसा कमाउला क्या।
मलाई थाहा छ यहाँ काम गऱ्यो भने चाहिँ अनि घरदेखि पढ्ने खर्च हाल्ने त्यहाँको उभारेर त्यो गोप्रो उता त त्यो किनिदियो
हो त्यही त नि, बिस्तारै बिस्तारै बनाउँदै गएपछि अब आफू पनि मोटिभेट भएपछि अब राम्रो सामान पनि किन्न मन लाग्छ नि त, त्यो हुँदै भइहाल्छ क्या।
अनि गोप्रो किन्ने अनि त्यो हाल्ने अनि मजाले भिडियो थोरै भयो भने बनाउने, धेरै नभए नि थोरै भयो भने बनाउने अनि युट्युबमा हाल्दै राख्ने।
त्यही हो क्या। तर सबै छोड्नुपर्छ क्या दुनियाँ, कोही आफ्नो हुन्न क्या कस्तो भन्ने, सबै छोडेर मान्छे आफूले हुन्छ त जे सक्ने हो त्यहीमा लाग्नुपर्छ क्या, त्यो नत्र बिस्तारै अरूतिर लाग्ने हो, यो पनि गर्दै राख्ने हो क्या जिन्दगीमा। अरू केही नभए एक दिन त एक दिन हल्का हुन्छ त ब्रान्ड बनाउनु पर्छ क्या।
तर मैले एडिटहरू नै सिकेन त्यो युट्युबमा अलिकति हाल्दा त अगाडिको उहाँमा राख्छ नि त, अब यस्तो भयो यो भयो भने फर्स्टमै आउँथ्यो राख्छ नि त।
ए त्यो सबै मसँग मैले सबै सिकेँ क्या, केही पनि युट्युबको बारेमा त 100मा 100% भइसक्यो। मोनिटाइज पनि गर्ने खाता सबै कतिमा के हुन्छ त्यो त पुरै म भइहाल्छु। त्योमा अब अरू आफूले पनि हुन्छ त, तर नेपालमा पनि त तर केही गर्न सक्दैन भन्दा तर म विषय मान्दैन क्या, गर्न सकिन्छ क्या।
सकिने रहेछ क्या त्यो।
किनकि अहिले त्यो टिकटकमा पनि त्यो मिकी त्यो भन्ने छ त।
म त यो त कस्तो लाग्छ भने युट्युबमा अनि बिचमा कुनै पनि 10 के पैसा आउनु होइन, अनि भ्युज पनि एउटा महिना आउनु पर्छ सोच्थेँ कि यस्तो जोडेर आउँछ भन्ने के छ भने।
त्यो एक बर्रमा त्यो जति एक बर्रका भिडिया एक बर्रका त्यो हरिण जति भए पनि भइगयो क्या, एक बर्रमा पुग्यो भइगयो। त्यस्तो हुन्न।
त्यो अनि युट्युबको पैसा झ्याप्पै आफ्नो खातामा पनि हाल्न मिल्छ होइन?
त्यो 21 युट्युबको 21 तारिक हुन्छ, 21 तारिक अहिले अगस्त भयो, अगस्तको 21 तारिकमा आफै आफ्नो ब्याङ्कमा आइजाँदो क्या जोड्यो भने।
अँ
त्यही दिनमा युट्युबले आफै पठाइहाल्छ क्या मोनिटाइज।
हो, आफैले जोड्यो भने चाहिँ।
त्यो युट्युबको जो जति भिडियो हाली त त्यति भिडियोको पैसा कति भयो जोडेर आफै आइहालिन्छ क्या।
राहुललाई सोध्ने नि।
त्यो आफूले केही गर्नै पर्दैन क्या, त्यो मोनिटाइज गरेर आफूले भिडियो हाल्ने काम गर्यो पैसा आफै
यस्तो अहिले अब जोडेको छैन होइन मैले उहाँमा त्यो के मैले युट्युबमा अहिले ल जोडिएन मेरो खाता खोलिएन नै मैले बनाउँदै राखेँ भने चाहिँ
त्यो पनि जम्मा हुँदो क्या एक्स त्योमा युट्युबको गुगल एड्समा हुँदो खाता जोड्यो भने एक्कासी आइजाँदो क्या।
जम्मा भइरह्यो पछि। हो
केही हुन्न त्यो, कहीँ जान्न क्या, सिधा तैँले बनाउनु मात्रै भयो क्या।
अरू जस्तै अहिले भिडियो त दिनकै हाली, त्यही दिनको हाली।
यस्तो हेर्न लागि भलग हिँड्नुपर्छ क्या बहिनी होइन, कसरी हाल्दा त्यसले।
त्यही त हो, त्यही अनुसारको त्यस्तै त्यस्तै भने त म पनि हेरिसकेँ त रियल लाइफ भन्ने हो, त्यस्तै हो क्या हेर्ने। आफूले कस्तो कन्टेन्ट बनाउने हुन सुरुमा त जस्तो हाल्ने, पछाडि भलकर भाइरल भयो भने भलकर भयो भने भयो। त्यो खतरा खतरा। त्यो दिपक साहबकोमा त्यही भिडियो चाहिँ अब त्यसले अब नपत्याउने पनि कोही हुन्न के।
अँ।
त्यो अरू कुरा सब बनाउनु सक हुनुपर्ने रहेछ। तिनीहरू अहिले मुजी अहिले पैसा नगयो भने मल्ल भएन क्या तिनीहरूलाई गोजीमा के। जे कुन नगए पनि जहाँ पनि तिनीहरूलाई फेरिमा खुवाइदिन्छन् के।
काठमाडौँको लास्टमा यस्तै केही पैसा बिना नाम्न कोही मसँग अहिले जिरो छ, त्यहाँसम्म लगिदिनु भन्ने त्यस्तै अरू पनि झन् भाइले।
अँ, त्यही हो के।
त्यस्तै अनि गर्ने होइन, अनि फेरिमै लगिदियो भने चाहिँ फेरिमै लगिदियो भने पछि आफ्नो मान्छे राखिराख्ने आफै भाइरल झन् अब।
बिस्तारै हुन्छ कस्तो कन्टेन्टको कमी हुन्न के बनाउन जाने हो त्यही पनि। गाउँमै महाकसम झन् कम हुन्छ महाकसम। अनि त्यहाँनिर त्यो कहाँ बेला बारी दस सेतो बनाएको भयो क्या।